गुड मर्निङ सबैजनालाई। आज चाहिँ म भोइस ओभर गर्दैछु हैन। म चाहिँ यहाँ बिहान बिहान मर्निङ वक जान लागेको हो। म र मेरो साथी मिको हैन। मिको भनेको चाहिँ हाम्रो कुकुर। अनि यसलाई चाहिँ जहिले बिहान बिहान मर्निङ वक निकाल्नुपर्छ नि त, नत्र भने यस्तो भुक्छ क्या, भुकेको भुके गरेर निकाल भन्छ हैन। अनि आज राति चाहिँ पानी परेकोले यहाँ पानीहरू जमिराखेको छ हैन। अनि बिहान शीतल भइरहेछ यहाँ, बाटोमा पनि खाल्टोमा यस्तो पानीहरू जमिराखेको छ। अनि शीतल दिनमा यसो बाख्राहरू पनि हाम्रो छिमेकहरूले यसरी छोड्नु भएको रहेछ हैन। बाख्रा, हाँस, कुखुरा सबै पाल्नुहुन्छ नि त यता यो बस्तीभित्र चाहिँ। अनि यो रुख चाहिँ मलाई कस्तो मनपर्छ कि, यसको नाम चाहिँ के हो साथीहरू कमेन्ट गर्नु होला। यहाँ चाहिँ रातो रातो फुल पनि फुल्छ हैन। यसको नाम चाहिँ मलाई थाहा भएन, यसको त्यो चाहिँ मनपर्छ कि मलाई। अनि यहाँ माने पनि कति धेरै छ नि त हाम्रोतिर त। अब सुँगुर चाहिँ पाल्दैन यहाँ हैन, बाख्राहरू मात्रै पालेको हुन्छ। त्यही भएर अनि कसैले पनि काट्दैन के, माने चाहिँ पुरै छ यतातिर। अनि यो चाहिँ मलाई यस्तो अचम्म लागेर आउँछ कि हाँस उठेर आउँछ। यो कुखुरालाई नि हाँसको चल्ला छ क्या। अब त्यो ओथ्रा बस्दाखेरि हाँसको अन्डा दिएको होला नि त। अनि माउ चाहिँ कुखुरा, बच्चाहरू चाहिँ हाँस के। अनि मलाई कस्तो मन पनि पर्छ, हाँस पनि उठ्छ क्या यो अब हैन, अननेचुरल तरिकाले यसरी गरिरहेको छ हैन। हाँस मन परेको होला नि त अब, त्यही भएर। अनि मिको यसरी डुल्दै जाँदैछ। यहाँ पनि पपैयाको एउटा रुख फलिरहेको रहेछ। कुकुरहरू पनि गेटमा सुतिरहेको छ है, भतुवा कुकुरहरू बिचरा ठाउँ छैन कहाँ सुतोस् त हैन। अनि मानेको त घारी नै छ, यो पुरै माने हो हैन। अनि यहाँ पनि हाम्रो छिमेकमा एउटा दोकान छ हैन। यहाँ चेरीको रुख रहेछ। अनि मैले चेरीको रुख पनि खिचिहालेँ हैन। यहाँ लिचीको पनि फुलहरू पुरा फुलिरहेको छ नि त, अब फल्नलाई रेडी। अब लिचीको आँपको सिजन आयो नि त। अनि यता छिमेकहरूले थुपारेको छ गिटी बलुवाहरू, घर बनाउँदै हुनुहुन्छ नि त नयाँ घरहरू। यो बस्तीमा त अब घर पुरा बढिरहेको छ नि त, बस्ती बढिरहेको छ, नयाँ नयाँ घरहरू कति थपिरहेको छ हैन। अनि यसरी भित्रभित्र जाँदैछु, पारी चाहिँ त्यो फ्याक्ट्री नै हो एउटा। अनि यसरी यो पनि नयाँ घर हो। अनि यहाँ एउटा कदमको रुख पनि देखेँ, अनि मैले खिच्नु मन लाग्यो खिचिहालेँ हैन। अनि बिहान बिहान झुल्किँदै गरेको घाम कस्तो राम्रो देखेर अनि घामको पनि मैले फोटो यसो क्लिक गरिहालेँ। अनि यहाँ चाहिँ फेरि हैन अर्को छिमेकीहरूले चाहिँ के गर्नुभएको रहेछ त, झुलले चाहिँ आफ्नो म्याङ्गो आँपलाई सेभ गर्नुभएको रहेछ कि, अब चोरिदिन्छ भनेर बाटोमै छ नि त। उनीहरूलाई आफ्नो आफ्नो जग्गा यसरी घेरेर बारी बनाउनु भएको छ। अनि यो बाटो निस्केपछि चाहिँ फेरि हिजो अस्ति बनाएको यो नयाँ रोड हैन, मजाले बनाएको छ। पहिला त कस्तो थियो यो बाटो, अहिले चाहिँ मजाले बनाएको छ। यो चाहिँ अनि ठुलो एउटा झुल फ्याक्ट्री हो हैन। अनि आँप, त्यो पनि आँपको रुखहरू हो। अनि यहाँ चाहिँ भाइले आन्टी भ्लग बनाउनु भएको भन्दै थियो, मैले अँ भनेर हैन आफ्नो सेल्फी पनि लिँदै जाँदैछु हैन।
हो।
यसो गाउँघर पनि देखाउँदैछु। यही बाटो हो म जहिले मर्निङ वक हिँड्ने। यहाँ पनि घारी छ है, मानेको घारी छ यहाँ पनि, काट्ने कोही छैन, आउनु होला तपाईँहरू काट्नलाई, सुँगुर पाल्नेहरू छ भने चाहिँ। अनि यहाँ पनि आँप फलिरहेको छ हैन, भर्खर सानो सानो छ अहिले चाहिँ। अब यो एक महिनाभित्रमा चाहिँ खाने लायकको हुन्छ। अनि यो भित्र पनि कम्पाउन्डभित्र पुरै आँपको रुखै आँपको रुख छ, कति धेरै फल्छ यहाँ पनि आँप हैन। यहाँ चाहिँ छिमेकीहरूले पुरा आफ्नो आफ्नो कम्पाउन्ड यसरी बारेर फेन्सिङ गरेर तरकारी सागहरू पुरै रोप्नुहुन्छ के, सब्जीहरू अझै बेच्नु पनि पो हुन्छ त। बिहान बिहान कति मान्छेहरू किन्नु आएको देख्छु के म। अनि यो चौरीमा चाहिँ पुरा बलुवाहरू थुपार्छ हैन ट्र्याक्टरले। अनि बिहान बिहानको सिन कस्तो राम्रो, घाम झुल्किरहेको है, कस्तो दामी लाग्छ मलाई त। अनि यहाँ भैँसीहरू पनि बिहान बिहान हैन चर्नु यसरी निकाल्नुहुन्छ नि त। अनि यो चाहिँ बेलको रुख छ त्यहाँ एउटा हैन, पुरानो, सबसे भन्दा पुरानो। अनि यहाँ पनि देख्न सक्नुहुन्छ माने है, कति धेरै माने नै माने हुन्छ बाटैभरि। अनि यसरी चाहिँ यो फुल पनि है पूजाको लागि बिहान बिहान कति टिपिराखेको हुन्छ। बिहान बिहान चाहिँ फुल चोर्नेहरू पनि प्रशस्तै भेटिन्छ क्या। यो चाहिँ रहेको छ सजिनको रुख हैन। अन्त यो चाहिँ तालिम केन्द्र जाने बाटो भइहाल्यो। अनि यहाँ पनि एकजना सरले चाहिँ रोप्नु भएको रहेछ कि बाटोकै छेउमा यसरी केराको रुखहरू हैन, यसरी फैलिएको छ।
हो।
त्यो केरा पनि मजाको भएको छ।
ए अँ त रहेछ।
अनि भन्दै भन्दै अब मेरो पनि घर आइपुग्यो होइन। मिकोलाई डुलाएर घर आइपुग्यो। अनि यहाँ पनि हाम्रो छिमेकी आन्टीले पसल खोलिसक्नु भएको रहेछ होइन। म चाहिँ सबभन्दा लास्ट हुन्छ क्या यहाँ टोलमा चाहिँ पसल खोल्नलाई चाहिँ। अब मिकोलाई पनि डुलाउनै पर्यो मैले होइन, एक राउन्ड त घुमाउनै पर्यो। अनि त्यो बाटोबाट चाहिँ मैले लगेको अघि मिकोलाई, अनि अर्को बाटो हुँदै चाहिँ निस्केको छु म होइन। अनि यहाँ चाहिँ हाम्रो घर र हाम्रो घरको अगाडि चाहिँ यसरी पानी जमिरहेछ कि आज राति पानी परेकोले खाल्टो हुन्छ यसरी, अनि पानी जमिन्छ। अनि मिकोलाई चाहिँ अब उसको बस्ने स्टेसन आइपुग्यो होइन मिको। र मिको चाहिँ अब यहाँ बस्छ अनि म चाहिँ पसल खोल्नेतिर लाग्छु। So thank you for watching सबैजनालाई, keep watching my video.